मैले यो पुस्तक सरस्वती हेरेँ, एउटा एकदम मिठो मिठो कथन मैले पाएँ यसमा हैन।
हजुर हजुर सर।
जस्तै हेवा खोलामा बस्नेले हेवा खोला कि कुन खोला भन्नुभयो? तमोर खोला।
हजुर हजुर, तमरको।
तमोर, तपाईँहरू कता बस्ने भन्दाखेरि एउटाले भन्छ तमोर खोला, अनि यताकोले भन्छ तमोर खोलामा त माछाहरू पो बस्छन्, अनि तपाईँहरू चाहिँ माछाको के पर्ने रहेछौ भनेर सोधिदिन्छ होइन भरिया साथीले।
हो। हजुर।
अर्कोले सोध्छ उताबाट, अनि तपाईँहरू चाहिँ कहाँ हो? हामी त जोर पोखरी बस्ने। ए पोखरीमा त भ्यागुता मात्रै बस्छन्, अनि भ्यागुता चाहिँ के पर्छ भनेर त्यो दिल्लगी गरेको कुराहरू पनि यहाँ तपाईँले एकदम मिठो तरिकाले।
हजुर, त्यसरी के छ भने एउटा हाम्रो टिपिकल वास्तवमा अहिले अब लिम्बू संस्कारहरू धेरै तहस नहस भएको छ रोजगारीको कारण। तपाईँको चाहिँ अब परदेश जाने हिँड्ने र अन्य भाषा नसिकी नबुझी चाहिँ तपाईँको जिन्दगी नचल्ने विभिन्न कुराहरू छ। तर लिम्बू संस्कार संस्कृति यति मिठो छ, यति मिठो छ, त्यहाँ बोल्दाखेरि होइन, अब त्यहाँ तरुनी तन्देरी जिस्किँदाखेरि बोल्दाखेरि यति मिठो आलङ्कारिक रूपले चाहिँ बोल्ने चलन थियो। त्यो अलङ्कार त तपाईँको अहिले कसैले प्रयोगै गर्दैन।
यो शून्यताले बिजाउँछ, यो अन्धकारले सताउँछ, यो शून्यताले बिजाउँछ, यो अन्धकारले सताउँछ, आँखा टाढा टाढा पुग्छ, खै के खोज्छ खोज्छ। तितो मिठो जिन्दगीमा दुवैलाई चाख्नुपर्छ, तितो मिठो जिन्दगीमा दुवैलाई चाख्नुपर्छ, मन त कहाँ मान्छ र, तर बलियो राख्न पर्छ। रात सधैँ शान्त छैन, आत्मा मेरो रुँदैछ, जीवन के हो जिउनु के हो प्रस्तुत यहाँ हुँदैछ, यो शून्यताले बिजाउँछ, यो अन्धकारले सताउँछ, आँखा टाढा टाढा पुग्छ, खै के के खोज्छ खोज्छ। आदरणीय दर्शकवृन्द नमस्कार। आज एकजना सर्जक वीरेन्द्र थोक्लिहाङसँग हामी छौँ। गुम्सिएको अभिव्यक्ति 2048, घाँडो कथा सङ्ग्रह 2052, प्यासी ओठ उपन्यास 2063, पीडा बोर्डिङ मास्टरको कविता सङ्ग्रह 2064, युद्धमा मारिएकी लुगा बहिनीको चिठी कविता सङ्ग्रह 2065, यदि उसको भविष्य बन्छ भने नाटक सङ्ग्रह 2076, फाल्गुनन्द उपन्यास 2079, केही किराँत धर्मावलम्बीहरूको जीवन कथा जीवन सङ्ग्रह 2080, राजेन्द्र कुमार जबेगु हाङवासाङ जीवनी 2081 गरेर आधा दर्जनभन्दा बढी कृति बजारमा ल्याइसक्नु भएको छ वीरेन्द्र थोक्लिहाङज्यूले। लामो समयदेखि निरन्तर रूपमा साहित्य शिल्पी क्षेत्रमा काम गरिरहनु भएको छ, अथक प्रयास गरिरहनु भएको छ हामीलाई सुसूचित गराउनको निम्ति। आज उहाँसँग कुराकानी गर्न पाउँदा मलाई गर्व महसुस भइरहेको छ। वीरेन्द्र थोक्लिहाङज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार, सेवारो देशराज सर।
यो गुम्सिएको अभिव्यक्तिबाट एउटा गीत मैले साभार गरेँ। यो खास उपन्यास हो। उपन्यासको पात्रले एउटा गीत लेखेर यहाँ समावेश गरेको रहेछ।
हजुर हजुर
यो शून्यताले बिजाउँछ, यो अन्धकारले सताउँछ, आँखा टाढा टाढा पुग्छ, खै के खोज्छ खोज्छ भने जस्तो होइन।
हजुर हजुर
वास्तवमा मानिसहरूको चाहना अनगिन्ती हुन्छ। अब हामीले छोटो संवादमा तपाईँको जीवनका यति धेरै योगदानहरू वर्णन गरेर सकिँदैन, तर तपाईँले साहित्य क्षेत्रमा लाग्ने निश्चय चाहिँ कसरी गर्नुभयो?
हजुर। अब साहित्य क्षेत्रमा चाहिँ म सानै हुँदा पाठ्य पुस्तकमा भएका लक्ष्मीप्रसाद देवकोटा सिद्ध होइन, कवि शिरोमणि लेखनाथ पौडेलका फोटोसहितको कविताहरू देखेपछि मैले पनि यसरी लेख्न पाए त हुन्थ्यो जस्तो लागेर नै साहित्यप्रति बीजारोपण भएको हो। र अलिक पछाडि चाहिँ तपाईँको विभिन्न साथीहरू होइन, विभिन्न साथीहरूसँग भेटघाट हुँदाखेरि उहाँहरूले लेखेको पनि देखेँ र मनमा रहेका कुराहरू, आफ्नो मनभित्र भएका कुराहरू, कतिपय कुराहरू चाहिँ अब तपाईँको अभिव्यक्त गर्न सबैभन्दा सजिलो माध्यम चाहिँ साहित्य नै लागेको हुनाले मैले साहित्य सिर्जनातिर आफूलाई मोडेँ देशा सर।
अब तपाईँलाई सर्जक अथवा साहित्यकारकै रूपमा मात्रै त चिनिँदैन, तपाईँले लामो समयसम्म शिक्षण सेवामा पनि आबद्ध रहेर सेवा दिनुभयो होइन, त्यतातिरको अनुभव कस्तो रहेको छ?
हो। अब यस्तो भयो देशा सर, म जन्मिँदाखेरि मेरो अगाडि दुईवटा चिज मसँगै जन्मिएछ। एउटा मसँग पेट जन्मियो, अर्को मसँग देश जन्मियो। अब यहाँ अवस्था के हो भने पेट छाम्दाखेरि देश रित्तो हुने र देश छाम्दाखेरि पेट रित्तो हुने। अब सानैदेखि मलाई साहित्य कलातिर अत्यन्तै मतलब मलाई चाहिँ त्यो इच्छा भए पनि अब नबाँचिकन त साहित्य सेवा गर्न नसकिँदो रहेछ देशा सर। अनि बाँच्नु त पर्यो। अब बाँच्नको लागि मैले शिक्षण पेसालाई अपनाएँ र त्यो समयबाट उब्रेको समयलाई चाहिँ मैले साहित्य सिर्जनातिरै लगाएँ
खासमा तपाईँको रुचि चाहिँ साहित्य क्षेत्रमै थियो, तर एउटा व्यावसायिक जीवनको लागि अथवा पेटको लागि बाँच्नको लागि शिक्षण सेवा दिनुभयो।
नै हो, तर पेटको लागि, बाँच्नको लागि भनौँ, बाँच्नको लागि।
त्यसो गर्दाखेरि तपाईँले कति वर्षसम्म शिक्षण पेसामा आबद्ध हुनुभयो?
मैले तपाईँको सरकारी र गैर सरकारी गरेर लगभग 26 वर्ष जस्तो शिक्षण गरेँ, अझै पनि गरि नै रहेको छु।
अहिले सुरुङ्गा क्याम्पस।
हजुर, सुरुङ्गा क्याम्पसमा यसो पार्ट टाइम जाँदैछु।
एकदमै खुसी लागेको छ तपाईँसँग कुराकानी गर्न पाउँदा। अब यो साहित्य क्षेत्रबाट तपाईँले निरन्तर लागिरहनु भएको छ, समाजलाई साहित्यको शब्दहरूबाट चाहिँ केही कुराहरू सिकाउन देखाउन खोजिरहनु भएको छ। खास साहित्यबाट तपाईँको भित्री मनले के चाहिँ देखाउन खोजिरहेछ त?
अब भनाइ छ, भनिन्छ साहित्यकार भनेको समाजको पहरेदार हो र साहित्यलाई समाजको दर्पणको रूपमा पनि लिने गरिएको छ। र त्यति मात्रै नभएर किताब भनेको, पुस्तक भनेको एउटा असल साथी हो र पुस्तक चाहिँ तपाईँको राम्ररी पढ्यो भने मान्छेको जीवनमा परिवर्तन पनि आउँछ। त्यस्ता खालका पुस्तकहरू छन् अहिले, धेरै धेरै मोटिभेसन भएको पुस्तकहरू छन्। अब मैले चाहिँ साहित्य मार्फत आफ्ना दुःख पीडा र संवेदना मात्र होइन, त्यसका साथसाथै समाजमा केही चेतनाहरू पनि आउनुपर्छ भन्ने सोच गरेको हो। साहित्यबाट चाहिँ तपाईँको समाजमा केही परिवर्तनहरू ल्याउन सकिन्छ, केही कुराहरू दिन सकिन्छ। जस्तो हड्डी भाँचिएको बिरामीलाई चिप्ले किरा औषधि हुन्छ, तर उसले सिधै चिप्ले किरा खान सक्दैन, घिनाउँछ, खुवाउन पनि सकिँदैन। त्यसले खोलाभित्र राखेर खुवाए जस्तै साहित्यबाट चेतनाहरू, समाजमा रहेका चेतनाहरू, अन्धविश्वासहरूलाई त्यसको चाहिँ प्रकाश पार्नको लागि साहित्य एउटा राम्रो माध्यम हो जस्तो लाग्छ र त्यो मेरो सानोतिनो प्रयासहरू छन् यहाँ।
अब तपाईँले अहिले बजारमा चाहिँ यो गुम्सिएको अभिव्यक्ति नयाँ संस्करण ल्याउनु भएको छ।
हजुर, दोस्रो संस्करण।
खास यो उपन्यास चाहिँ दोस्रो संस्करण 2048 सालमै तपाईँले प्रकाशन गर्नुभएको होइन, जति बेला म 8 वर्षको मात्रै थिएँ।
हजुर हजुर सर, हजुर। म पनि 16-17 को मात्रै थिएँ।
भनेपछि खोलामा, रतुवा खोलामा अथवा माई खोलामा पानी धेरै बगिसकेको छ, यसलाई परिमार्जन पनि गरेको छु भन्नुभयो।
हजुर हजुर हजुर।
यसमा के के परिमार्जनहरू पाउन सकिन्छ पहिलाको भन्दा?
यस्तो छ, कथानक पुरानै छ, सबै कुरा त्यही नै हो। मैले तपाईँको 16-17 वर्षको उमेरमा मावि पढ्दा लेखेको हुनाले वर्णविन्यासहरू कमजोर थिए, भाषाहरू पनि कमजोरै थिए, कथा त त्यही नै हो। यस पछाडि मैले परिमार्जन गर्दाखेरि भाषाहरूलाई अलिकति परिमार्जन गरेको छु। ठाउँ ठाउँमा मैले अलिअलि मिथकहरू, त्यही कथालाई बलियो पार्नको लागि केही केही मिथकहरू, मुन्दुमहरू र संस्कार संस्कृतिहरू थपेको छु र तोडमोड मैले गरेको छैन, कथानक जस्ताको तस्तै छ देश।
यो गुम्सिएको अभिव्यक्ति होइन, गुम्सिएको अभिव्यक्ति अथवा एउटा कृतिकारको चाहिँ हक कतिखेरसम्म लाग्छ भने जतिखेर पाण्डुलिपिमा हुन्छ, तपाईँसँग हुन्छ।
हजुर हजुर हजुर,
अब यो पाठकहरू माझमा गइसकेपछि त पाठकहरूले आफ्नो दृष्टिकोण अनुसार होइन त्यसलाई परिभाषित गर्दै लानु, बुझ्दै लानु उहाँहरूको स्वतन्त्रतामा पर्छ।
हो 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 हो।
तर लेखकीय हिसाबले भन्नुपर्दा तपाईँले यहाँबाट समाजलाई के कुरा दिन खोज्नु भएको छ?
विशेष त मैले लिम्बू समाजमा भएका अन्धविश्वास, कुरीति, कुसंस्कार होइन, भोगबली प्रथा अनि तपाईँको अलिकति वैज्ञानिक शिक्षाबाट विमुख भएकाले वैज्ञानिक शिक्षाहरू लिनुपर्छ, बाहिरी समाजसँग जोडिनुपर्छ, बाहिरी विकसित समाजका कुराहरू पनि अनुसरण गर्नुपर्छ, आफूलाई हेर्नुपर्छ र संसारको गतिसँगै विकास गरेर लानुपर्छ। न कि हाम्रो पुरानो मान्यता यही थियो, हाम्रो मुन्दुममा यही छ, हाम्रो संस्कार यही हो, हाम्रो जिजुबाजुले यही गरे भनेर यथास्थितिमा समाज रहनुहुन्न भन्ने कुरा चाहिँ मैले दिन कोसिस गरेको छु देश सर।
एउटा मैले यो पुस्तक सरस्वती हेरेँ, एउटा एकदम मिठो मिठो कथन मैले पाएँ यसमा होइन।
हजुर हजुर सर।
जस्तै हेवा खोलामा बस्नेले, हेवा खोला कि कुन खोला भन्नुभयो? तमोर खोला।
हजुर हजुर तमर्को
तमोर, तपाईँहरू कता बस्ने भन्दाखेरि एउटाले भन्छ तमोर खोला, अनि यताकोले भन्छ तमोर खोला, खोलामा त माछाहरू पो बस्छन्, अनि तपाईँहरू चाहिँ माछाको के पर्ने रहेछौ भनेर सोधिदिन्छ होइन भरिया साथीले।
हो। हजुर
अर्कोले सोध्छ उताबाट, अनि तपाईँहरू चाहिँ कहाँ हो? हामी त जोर पोखरी बस्ने। ए पोखरीमा त भ्यागुता मात्रै बस्छन्, अनि भ्यागुता चाहिँ के पर्छ भनेर त्यो दिल्लगी गरेको कुराहरू पनि यहाँ तपाईँले एकदम मिठो तरिकाले
हजुर। त्यसरी के छ भने एउटा हाम्रो टिपिकल वास्तवमा अहिले अब लिम्बू संस्कारहरू धेरै तहस नहस भएको छ रोजगारीको कारण। तपाईँको चाहिँ अब परदेश जाने, हिँड्ने र अन्य भाषा नसिकी नबुझी चाहिँ तपाईँको जिन्दगी नचल्ने विभिन्न कुराहरू छ। तर लिम्बू संस्कार संस्कृति यति मिठो छ, यति मिठो छ, त्यहाँ बोल्दाखेरि होइन, अब त्यहाँ तरुनी तन्देरी जिस्किँदाखेरि बोल्दाखेरि यति मिठो आलङ्कारिक रूपले चाहिँ बोल्ने चलन थियो। त्यो अलङ्कार त तपाईँको अहिले कसैले प्रयोगै गर्दैन। जस्तै अब काहीँ काहीँ चाहिँ बोल्दाखेरि होइन, अब सोल्टीसँग बोल्दाखेरि होइन, सोल्टिनीहरूले हामी दुखीको घरमा के छ र भन्ने जस्तो होइन, अनि सिस्नुको बोटमा चढ्न सकिँदैन, आफ्नो दुःखलाई लुकाउन सकिँदैन भन्ने जस्ता एकदम आलङ्कारिक कुरा त्यो नेपाली भाषामा बोल्दाखेरि त्यति मिठो सुनिँदैन, तर लिम्बू भाषामा चाहिँ त्यो एकदम मिठो सुनिन्छ। अनि तपाईँको संसारमै नभएको एउटा हाम्रो चलन, हामी लिम्बूहरूको चाहिँ मृत्यु भएपछि विशेष गरेर श्रीमतीहरूले रुँदै एउटा भाकामा, गीत जस्तो भाकामा चाहिँ तपाईँको रुने एउटा चलन छ, हा होइन, हाम्लुवा भनिन्छ।
बिलौना
त्यो चाहिँ कस्तो भने तपाईँको एउटा विरहलाई चाहिँ एउटा गीतको शैलीमा चाहिँ त्यहाँ गाएर रोइन्छ। यस्ता यस्ता मिठा संस्कारहरू छन्। अनि तपाईँको पाहुना आउँदाखेरि अत्यन्तै स्वागत गर्नुपर्ने होइन, आफूसँग चाहिँ छैन भने पनि खोजेर ल्याएर भए पनि दिनुपर्ने, पाहुनाहरूले चाहिँ बाहिर ठ्याक्कै राडी ओछ्याएर ठ्याक्कै तोङ्बा दिएर चडक्कसँगले चाहिँ सम्मान साथ राख्नुपर्ने, बोल्नुपर्ने, यस्तो मिठो संस्कारहरू थियो। त्यो चाहिँ अब थियो नै भन्नुपर्ने हुन्छ देश सर, अब किनभने त्यो सकि नै सक्यो। कम्तीमा ती कुराहरू थियो है भनेर चाहिँ यो पुस्तकमा मैले चित्रित गरेको छु।
यो गुम्सिएको अभिव्यक्तिमा त्यो कुरा चित्रण गरिएको छ।
हजुर हजुर सर, हजुर सर।
समसामयिक विषय, विशेष गरेर
मृत्यु संस्कार, जन्म संस्कार, विवाह संस्कार सबैलाई नै मैले संक्षिप्त रूपमा राखेको छु सर।
लिम्बू समुदायमा बडो गजबले यहाँनिर गीतहरू पनि औपन्यासिक तरिकाले समेटेर ल्याउनु भएको छ। एक दिन क्षितिजले प्रौढ कक्षामा गीत गाएर मनोरञ्जनात्मक शिक्षा दियो भनेर लेख्नु भएको छ, अनि यहाँ गीत आउँछ होइन।
हजुर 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 सर।
म त जाँड रक्सी खाँदै खाँदिनँ, नखानेलाई खाउँ पनि भन्दै भन्दिनँ। जाँड रक्सी खाँदाखेरि उल्टै त्यसले खान्छ, मातेर सुतिरहँदा जीवन खेर जान्छ। म त सुर्ती बिडी खाँदै खाँदिनँ, नखानेलाई खाउँ पनि भन्दै भन्दिनँ होइन।
पनि भन्दै भन्दिनँ। हजुर हजुर
यसरी चाहिँ हामीले अथवा तपाईँले समाजलाई केही कुराको आलोक दिनु खोज्नु भएको रहेछ होइन।
हो सर।
यो कृतिको
यो सर थोरै नि मैले भनिहालेँ। म बसेको ठाउँमा, म हुर्किएको ठाउँमा अब हाम्रो लिम्बू संस्कारमा भन्नुहोस् न, काम गर्ने, खेतमा जाने, कहीँ काम गर्ने, अनि कामबाट बिसाउने बित्तिकै चाहिँ गोजीमा हात हालेर तपाईँको सुर्ती निकालेर चाहिँ त्यो खोसेलामा के केमा बेरेर खान थालि नै हाल्ने। अब कुनै पनि काममा बिसाउनुको अर्थ नै सुर्ती खानु भने जस्तो हुन्थ्यो क्या। अनि त्यो अत्याधिक, त्यो त कस्तो भने अहिले मैले भन्दाखेरि अतिरञ्जित जस्तो हुन्छ कि 15-16 जना मान्छे बसेर सबैले खोसेलामा सुर्ती बङ बङ खाँदा त परबाट हेर्दाखेरि त धुवा नै जाने क्या।
हजुर।
अब तिनीहरूले चाहिँ तपाईँको त्यो अब यसले चाहिँ स्वास्थ्यमा असर गर्छ भन्ने कुरा पनि होइन, छैन, थाहै छैन। उनीहरू त त्यो कतिले त्यो मनोरञ्जनको रूपमा खाएका छन्, कतिले चाहिँ त्यो आदतको रूपमा खाएका छन्। अनि यसले चाहिँ अब समाप्तै पार्छ होला भनेर मैले अनि तपाईँको पढ्नुको मतलब त अब आफ्नो मात्रै त होइन नि त, आफ्नो जीवन चलाउनु मात्रै त होइन नि, समाजमा पनि पढ्ने मान्छेको के दायित्व हुन्छ। त्यसले गर्दाखेरि अब गीत चाहिँ अलिकति रोचक माध्यम हुनाले त्यहाँको स्थानीय समाजलाई अब जाँड रक्सी नखाउँ भन्दाखेरि रिसाउँछन्, गीतबाट गाएर चाहिँ प्रेजेन्टेसन गर्दाखेरि अलिकति उहाँहरूलाई हाँसी हाँसी हो यो त भन्ने जस्तो हुन्छ भनेर त्यसलाई पनि सामग्रीको रूपमा पस्किएको छु सर।
जस्तै अब हामीले जीवनलाई एउटा अमूल्य वरदानको रूपमा लिने हो भने फेरि त पाइँदैन होइन।
हो, पाइँदैन, पटक्कै पाइँदैन,
यहाँनिर बुद्धत्व प्राप्त गरेर चाहिँ देहावसान हुनुभएको मान्छेहरू पनि फेरि फर्केर त आउनुभएको हामीले देखेको छैन होइन।
फर्किँदैन, एकदम सत्य कुरा भन्नुभयो।
त्यसैले यो छोटो जीवन र एकपटक मात्रै पाइने अवसरलाई चाहिँ सकेसम्म सही तरिकाले, सहज तरिकाले होइन, स्वास्थ्यवर्धक तरिकाले बिताउँ भन्ने अभियान पनि यो गुम्सिएको अभिव्यक्ति हो होइन।
हो हजुर, भन्ने नै हो, नै हो, नै हो।
निचोड यस्तै छ। र गुम्सिएको अभिव्यक्ति अहिले दोस्रो संस्करण 2082मा आयो।
दोस्रो संस्करण हजुर।
कति वर्ष पछाडि ठ्याक्कै
यो त आयो होला, होइन अलिक बढी होला, 34 35 36 37 वर्ष नै भयो होला सायद, नै होला
22 वर्ष पछाडि हो? ए अँ हजुर, 36 वर्ष जति होला पछाडि आयो होइन।
जस्तो लगभग आयो।
यसको प्रतिक्रिया कस्तो छ, तपाईँले कस्तो पाउनु भएको छ?
अब यो चाहिँ तपाईँको साथीभाइहरूले जसले पढ्नु भएको छ उहाँहरूले चाहिँ अब त्यसो त नभनिदिएको भए हुन्थ्यो, साह्रै नै राम्रो छ मात्रै भनिदिनु भएको छ। अब साह्रै राम्रो छ मात्रै भनिदिँदाखेरि त फेरि लेखकहरू बिग्रिन पनि सक्छ होइन। यद्यपि अब यसको भूमिकामा पनि तपाईँको वरिष्ठ साहित्यकार समालोचक प्राध्यापक डाक्टर गोविन्दराज भट्टराईले पनि यो अङ्ग्रेजी केही उपन्यासहरूको समानान्तर छ र यो चाहिँ एउटा नेपाली मास्टरपिस हो र लिम्बू संस्कृतिको चाहिँ एउटा ज्वलन्त नमुना हो र उत्कृष्ट एउटा चित्रण हो, शक्तिशाली चित्रण हो भनेर पनि राखिदिनु भएको छ। अहिलेसम्म पढ्ने सबै साथीहरूले चाहिँ एकदम सन्तुष्ट नै रहनु भएको छ। तर पनि म चाहिँ अझै लेख्ने र अझै प्रगति गर्ने मेरो व्यक्तिगत चाहना भएको हुनाले मेरो राम्रो पक्षभन्दा पनि कमजोर पक्षहरू यहाँहरूले अहिले औँल्याइदिनु भयो भने बाँकी समयमा अझ उत्कृष्ट रचना गर्न सक्थेँ कि भन्ने चाहिँ मलाई लागेको छ त्यस सर, र हजुरबाट पनि म त्यही अपेक्षा गर्दछु।
अनि अब हामी अन्त्यमा आइपुगेका छौँ होइन।
हजुर हजुर सर।
यो उपन्यास पढेर म केही कुराहरू पक्कै पनि बताउने नै छु।
हजुर
अन्त्यतिर हामी आइपुगेका छौँ, फेरि पनि कुरा गरौँला। बसाइ छोटो छ, एउटा गीत छ नि, छोटो जीवन लामो यात्रा भन्ने। यो कसरी भयो त भन्दाखेरि अब हामीले 50 वर्ष पुगेपछि त्यो अगाडिको कुराहरू सम्झिँदाखेरि एकै झलकमा सिद्ध्याइन्छ क्या, कति छोटो जस्तो लाग्छ।
हो हो
तर 50 वर्षसम्मको सङ्घर्ष गरेर त्यहाँसम्म पुग्न त हामीलाई त यात्रा त धेरै लामो तय गर्नु परेको हुन्छ नि त।
हजुर हो हो एकदमै टाइम लाग्छ।
यो गीत चाहिँ एकदम मलाई जीवनवादी गीत लाग्छ क्या, छोटो जीवन लामो यात्रा होइन।
हो हो
त्यस्तै हामीले यो 10-15 मिनटको प्याकेजमा चाहिँ यो जीवनभरिको कथाहरू, व्यथाहरू चाहिँ हामी भन्न सकिँदैन।
हजुर
त्यस कारणले हाम्रो दर्शकहरूले पनि यो गुम्सिएको अभिव्यक्तिबाट कतिपय कुराहरू चाहिँ तपाईँहरूले आफै किनेर अथवा सहयोग गरेर पनि तपाईँले लिन सक्नुहुन्छ।
हजुर।
यो कता कता पाइन्छ अहिले?
ठिक छ देश सर। म तपाईँको पाठक नहुनु भनेको लेखकको मृत्यु हुनु हो। लेखकका लागि पाठकहरू देवता तुल्य हुनुहुन्छ, तपाईँहरू हाम्रा भगवान हो। हामीले दुःख गरेर लेखेका छौँ, पुस्तक प्रकाशन गर्नु दुःखै छ भन्ने कुरा हामी सबैलाई थाहा छँदैछ। यहाँहरूले कम्तीमा पनि माया गरेर लिइदिनु होला, पढिदिनु होला, प्रतिक्रिया पनि दिनुहोला, हौसला दिनुहोला। यो अहिले तपाईँको झिलझिले पाथिभरा बुक सेन्टर विनोद सापकोटाको पसलमा उपलब्ध छ र अन्य पसलहरूतिर पनि दिने क्रम जारी छ र विशेष गरेर धेरै त अब मैसँग पनि छ। मलाई यहाँहरूले फोन गर्नुभयो भने म घरैमा उपलब्ध गर्न पनि सक्छु। हजुरकै मिडियामा पनि खबर आयो भने यहीँबाट पनि जान सकिन्छ। अहिले चाहिँ सबै पसलहरूमा दिइसकेको अवस्था छैन सर।
यो चाहिँ एकदम टिपिकल कुराहरू छ यहाँ।
हजुर
क्षितिजले ल्याएको केटी त मान्छे होइन हौ, लाबरको गुडिया हो हौ भन्छ होइन एकजनाले।
हजुर
ए लाबरको कागजको होइन र, त्यही त मान्छे भए त्यति राम्रो हुन्छ, बनाउटी हो बनाउटी, कनमनामेन खेमा इरा, यो मान्छे होइन परी होला।
हजुर
हात खुट्टा नि कति नरम, यस्ता खाले के काम गरी खाला र, काम गर्न सक्छ होइन, राम्री पनि कति राम्री हौ, भगवानले फुर्सदमा कुदेर बनाएको जस्तो, आँखा त सिसाको होला हौ, कति साह्रो तेजिलो, साह्रै धनीको छोरी अरे नि त, राजकुमारी जस्तै, बत्ती हो बत्ती, कति उज्याली भनेर चाहिँ यो टिपिकल कुराहरू तपाईँले यहाँ समेट्नु भएको छ।
हजुर हजुर हजुर।
फेरि पनि यो दोस्रो संस्करण पनि उत्तिकै सफलताको तपाईँलाई धेरै धेरै शुभकामना छ।
देशराज सर, धेरै धेरै धन्यवाद। तपाईँले कम्तीमा पनि मलाई आफ्नो लोकप्रिय मिडिया समदर्शी अनलाइनमा दुईटा शब्द राखेर पाठक दर्शक सामु परिचित गराउनु भयो। यसको लागि म तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण पाठक वर्गहरूमा मेरो विनम्र अनुरोध छ, कृपया एक प्रति यसो लिएर हेरिदिनु भयो भने म तपाईँहरूप्रति धेरै धेरै कृतज्ञ हुने थिएँ।
हस् त, सेवारो।
हस्, धन्यवाद सर।
आदरणीय दर्शक महानुभावहरू, यति भन्दै आजको लागि हामी यो कार्यक्रमको एपिसोडबाट बिदा चाहन्छौँ। आगामी दिनमा फेरि पनि हामी यस्तै तरिकाले भेट हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि आजका अतिथि वीरेन्द्र थोक्लिहाङज्यूसँगै स्रष्टा, साहित्यकार अनि शिक्षण पेसामा आबद्ध हुनुभएका शिक्षाकर्मी समेत रहनुभएका आजका अतिथि वीरेन्द्र थोक्लिहाङज्यूसँगै म कार्यक्रम सञ्चालक देशराज नेम्बाङ पनि बिदा हुन्छौँ। हस्त, नमस्कार।